Audio Jungle.
शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले शिक्षा ऐनको दशौं संशोधन छिट्टै हुने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा प्रमुख 3 विद्यार्थी संगठनको ज्ञापन पत्र बुझ्दै मन्त्री पोखरेलले विद्यार्थी र शिक्षक दुवैका भावनालाई समेटेर शिक्षा एेन संशोधन हुने जानकारी दिनुभयो। उहाँले विगतमा दलहरूको निर्णयका कारण शिक्षकको अवस्था पनि सुधार्न दशौं संशोधन हुने बताउनुभयो। दशौं संशोधनमा शिक्षकको खुल्ला प्रतिस्पर्धा मात्र नभई आन्तरिक प्रतिस्पर्धालाई समेटिने उहाँको भनाइ छ। शिक्षा क्षेत्रको गुणात्मक सुधारका लागि नीतिगत सुधारका लागि पनि आफ्नो पहल भइरहेको उहाँले बताउनुभयो। उहाँले सबैको आग्रहमा शिक्षकको परीक्षा स्थगन गरिएको भन्दै अब शिक्षकको गुणात्मक परीक्षा हुने बताउनुभयो।
यो ठुलो चाहिँ युगान्तकारी परिवर्तनमा आफ्नो ठाउँबाट भूमिका खेलेका शिक्षकहरू यो हालतमा पुर्याउनको लागि हामी दलहरू पनि जिम्मेवार छौँ। उहाँहरूलाई मात्रै केही कुरा भनेर हुँदैन। अदालतको आदेश सबै पक्षलाई हेरेर एकपटक उहाँहरूलाई आन्तरिक प्रतिस्पर्धाको अवसर दिनुपर्छ भनेरै गरिएको कुरा हो। त्यसैले साथीहरूले यो नबुझिदिनु होला कि मतलब अब दशौँ संशोधनमा जाने भनेको चाहिँ यो पुरै चाहिँ खुला प्रतियोगिताको मात्रै बाटोमा मन्त्रीज्यू जान लाग्नु कि भन्ने नपरोस्। यति हो कि म गुणात्मक शिक्षामाथि विश्वास गर्छु, त्यो कार्यान्वयन गर्न भनेर आएको छु। विगतका विरासतमा प्राप्त भएका केही खराब पक्षहरूलाई सफा गर्दै सही सुरुवात गर्नुपर्ने आवश्यकता छ। त्यसैले एकैचोटि जादुई ढङ्गले चाहिँ तपाईँ त्यस्तो निर्णय पनि गर्न सक्नुहुन्न। त्यसले त्यसका कतिपय व्यवस्थापकीय पक्षहरू छन्। सबैको आग्रहमा अहिले परीक्षा स्थगन गरिएको छ। खुलाको विज्ञापन गर भनेर आयोगलाई अनुरोध गरिएको छ। अरू कुरा परीक्षा गराउँदाखेरि पनि गुणात्मक परीक्षा गराइन्छ। यो चाहिँ पढाउन नसक्ने न्यूनतम योग्यता पनि नभएका साथीहरूलाई परीक्षाको नाउँमा चाहिँ परीक्षा दिन लगाएर शिक्षा प्रणालीको अङ्ग बनाउन सकिँदैन। उहाँहरूले अरू जीवनको अरू बाटो खोज्नुपर्छ। यो चाहिँ जागिर खाने ठाउँ होइन शिक्षा, मेरो बुझाइमा यो राष्ट्र निर्माण गर्ने ठाउँ हो। नीति बनाउनु पर्ने दायित्व त मेरो छँदै नै छ। अब अहिले म आएको 18-19 दिन भयो होइन, भोलि 3 हप्ता हुन्छ शपथ ग्रहण गरेको। यो बिचमा मैले यो मन्त्रालयको अर्ग्यानोग्राम भन्छ, साङ्गठनिक र व्यवस्थापकीय संरचना बनाउने कामलाई अगाडि बढाइएको छ।
ज्ञापनपत्र बुझाउँदै अनेरा सोभिउ, अखिल क्रान्तिकारी र नेविसंघले शिक्षा ऐनको नवौं संशोधन तत्काल खारेज गर्दै दशौं संशोधनको प्रक्रिया अघि बढाउन माग गरेका छन्। त्यस्तै शिक्षाका नाममा निजी विद्यालयले चर्को मूल्य असुलिरहेको भन्दै यसको अनुगमन गरी कारवाही प्रक्रिया अघि बढाउन पनि विद्यार्थीहरूले माग गरेका छन्।